हजुर सर, thank you हजुर, thank you. ए हुन्छ हजुर, हुन्छ, हस्, thank you. त्यही बुझ्नु खोजेँ।
दिपेन्द्र सर, एउटा सजेसन भन्ने कि क्वेसन भन्ने हो, के भन्दाखेरि एकचोटि शाहरुख खानले इन्टरभ्यूमा चाहिँ के भनेको थियो भन्दाखेरि, मैले फिल्म त धेरै खेलेँ तर मेरो बच्चाहरूले हेर्न लायक फिल्म चाहिँ मैले खेलेको छैन, अब चाहिँ म मेरो बच्चाहरूको लागि एउटा राम्रो फिल्म खेल्छु भन्नुभएको थियो कि। अब सरले पनि एउटा चाहिँ अब यसो फन्डामेन्टली राम्रो बिजनेस फ्युचर पनि राम्रो भएको एक दुईवटा स्क्रिप्ट चलाइदिनु पऱ्यो भन्ने मेरो सजेसन सर।
धन्यवाद सर। सायद त्यो ल्याकत ममा हुन्छ कुनै दिन, त्यो फन्ड मसँग हुन्छ। म
ताकि भविष्यमा हजुरको पनि गोल्डन अक्षरबाट नाम लेखियोस् सेयर बजारमा, अथवा नेक्स्ट चाहिँ नेपालको न्यू बादशाहले चिनियोस् भन्ने मेरो।
ए फेरि म भन्छु, सुन्नुहोस् नि हजुर, यो बादशाह, महाराजा, टोपी master, these all are names है, त्यसले केही फरक पार्दैन। हामीले फेरि मैले भने जसरी तपाईँ यो क्लब हाउसमा केही सिक्न आउनु भएको छ, म पनि केही सिक्न आएको छु, केही कुरा मबाट मिस भएको छ कि हजुरले अहिले सजेसन दिनुभयो होइन, त्यो सजेसन एकदमै राम्रो छ, म त्यसलाई एकदमै ग्रहण गर्छु। तर मेरो त्यो हैसियत छैन एउटा फन्डामेन्टली स्ट्रङ कम्पनीलाई चलाउने। सायद मेरो त्यो हैसियत नभएको हुनाले म त्यो चलाएको छैन। नियमकारी निकायले जुन दिन यस्तो माहौल बनाउँछ, जुन दिन तपाईँको एफआइआई एफपिआई हाम्रो देशमा आउँछ, त्यो दिन म सम्पूर्ण सेयर बेचेर यी फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा छिर्छु होइन। सो त्यो कुरा चाहिँ एकदमै जरुरी छ होइन। अहिले चाहिँ मेरो चाहिँ हैसियतै पुग्दैन हजुर, र आफ्नो हैसियतभन्दा माथि गएर कुनै काम गर्नु भनेको त्यो ठिक होइन है।
दिपेन्द्र सर, मैले अहिले भर्खर जिएफसिएल भन्ने स्टक सुने हो कि सिएफसिएल सुने हो कि, यो के सन्दर्भमा तपाईँले यो कुरा गर्नुभयो? अलिकति मेरो माइन्ड चाहिँ अलिकति यता अलिकति यहाँ भनौँ न कस्तो।
मैले भनेको मेरो 7वटा स्टकमा होइन, मैले 3-4वटाको गन्तव्य करिब करिब मैले तय गरिसकेँ भने थुप्रै स्टकहरू त बाँकी छैनन् नि, भने उतातिर कन्सन्ट्रेट गर्नुहोस्, सायद म आउँछु कि भन्ने कुरा भनेको। यो कुरा त हजुरले अब बुझिसक्नुभयो होला नि यति त।
दिपेन्द्र सर, त्यो त कुरा थाहा छ मलाई। त्यो तपाईँको स्टक अब किनेर मान्छे बस्ने सक्ने मान्छेहरू पनि हुन्छन्। म चाहिँ अलिकति त्यो हुन्छ नि, ठ्याक्क किन्नुभन्दा अगाडि चाहिँ ठ्याक्कै दिपेन्द्र सर छिरेकै दिन छिर्नु मन लाग्छ मलाई चाहिँ। छिर्नु त भइसक्यो होला, तैपनि जुन बेला मोमेन्टममा आउँछ त्यो एउटा।
यो मन्त्रीलाई चाहिँ जियुएफएल किन भनेर तपाईँ जियुएफएल बेच्नु है, अनि मन्त्री ठिक लाग्छ।
हुन्छ हजुर, हुन्छ।
मेरो आफ्नो पर्सनल ओपिनियन हो दिपेन्द्र सर, त्यसमा अब खासै त्यो के अरे मार्केटको त्यो सबैको कारणले पनि चले हुन्छ, एउटै आफ्नै तरिकाले चले हुँदैन त्यो भन्ने कुरा पनि अवगत गराउनु छ क्या सर दिपेन्द्र सर। मैले त्यसरी भन्दाखेरि त्यो अलिकति मार्केटकै राम्रो कुरा हो क्या त्यो।
अनि के अरे मन्त्री भाइ, एउटा कुरा मन्त्री भाइलाई पनि हुने, दिपेन्द्र दाईलाई नि हुने, मन्त्री भाइलाई नि हुने, त्यो 11 करोड उठाइदेऊ न यार, बरु 1 करोड खाऊ।
ल ठिक छ, गुड अफर।
होइन दिपेन्द्र सर, तालचा लगाउन जानुपर्छ भने चाहिँ जान्छु दिपेन्द्र सर, होइन आन्दोलन गर्नु परे पनि जानु।
दुईटा स्टक त सर्किट लाग्छ यार अन्तिम आवरमा।
अन्तिम हावामा मात्रै नभन्नु न त्यसरी, त्यो अलिकति सार्कास्टिक भयो के। त्यो सर्किट लगाउनको लागि के त्यो।
त्यो अन्तिम आवरमा सर्किट लाउन सक्यो भने पोर्टफोलियो बढेर कहाँबाट कहाँ पुग्छ थाहा छ? के दिपेन्द्र दाई, मैले गलत भने?
दिपेन्द्र सरको लागि आन्दोलन गर्नु सुन्नु न सर, यो कुरा अलग भयो होइन, तपाईँ पनि आउनुपर्छ आन्दोलन गर्न।
कस्तो अलग यार, तिमी त्यत्रो अब सङ्गठनमा लागे मान्छे, त्यत्रो ब्रोकरको तालासाला लगाइदिए मान्छे, जब एउटा एकजना मान्छेको पैसा उठाइदिनु सक्दैनौ यार।
दिपेन्द्र सर, यो कुरा आउट अफ टपिक गयो होइन, तपाईँको कुरालाई मैले त्यस्तो फिलिङ गरेन।
कसरी आउट अफ टपिक? यो सेयर बजारको अहिलेको लागि जल्दो बल्दो यो नगरी नहुने यो समस्या परेको विषय हो, कसरी आउट अफ टपिक भयो यार?
मैले भने त दिपेन्द्र सरको लागि आन्दोलन गर्नु पऱ्यो भने आन्दोलन गर्न जाने हो होइन, दिपेन्द्र सरले चाहिँ ताल चलाउनु पऱ्यो भने ताल चलाउनु जाने हो, मैले यसरी समर्थन गर्छु भनेर।
उल्टो कुरा गरेर दिपेन्द्र सरलाई ताल चलाएर पैसा दिन्छ त ब्रोकरले?
त्यो त अब खास गरी अब हामीले जानेको त्यही हो होइन नवराज सर, त्योभन्दा बढी अब त्यो कसरी निकाल्ने पैसा भन्ने कुरा त दिपेन्द्र सरले सल्लाह लिइराख्नु भएको छ कि दिपेन्द्र सरलाई त सल्लाह त्योभन्दा बढी नै अब एक्स्ट्रा के अरे एक्स्ट्रा तरिकाले चाहिँ गर्नु पऱ्यो भन्ने मात्रै कुरा हो। त्यो तरिकाले मानेन भने अहिले कुन तरिका प्रक्रियामा गइराख्नु भएको छ होला।
त्यो प्रक्रियाबाट मान्यो भने लातको भूत बातले नै मान्दा भने जस्तो नवराज सर, त्यो हिसाबले चाहिँ गर्नुपर्छ क्या।
मलाई अचम्म के लाग्छ भने दुइटै नियमकारी निकाय हाम्रो नेप्से र सेभनमा मैले लिखित कम्प्लेन दिइसकेको छु। उनले पठाएको सम्पूर्ण तपाईँको लेजरहरू पठाइदिएको छु होइन। खै त नियमकारी निकाय छ र हाम्रो देशमा? हामीले क्लब हाउसमा बोल्यो भने यहाँ धम्काउन चाहिँ पक्कै पनि पुग्छन् होला केही व्यक्तिहरू, तर गएर लिखित उजुरी जुन उसको काम हो सेटलमेन्ट गराउनु, पैसा सेटलमेन्ट गराउनु, त्यो चाहिँ गराउन नसक्ने र आज 2 हप्ता भइसक्यो कम्प्लेन गरेको पनि होइन, उताबाट कुनै पनि चासो नदिएका र डेली फोन गर्छु म एकचोटि त तपाईँहरूलाई, फेरि मेरो फोन रेकर्डमा पनि देख्न सकिन्छ मेरो डेली फोन गरेको होइन, कि मैले एभ्री डे फोन गरेर आउँछु, तर जवाफ गरिरहेछौँ, चिठी काटेका छौँ, आउँदैछ भन्दैछौँ होइन, हेर्दैछौँ। 2 + 2 4 हुन्छ, त्यसको लागि हेर्नको लागि 2 हप्ता लाग्छ र होइन। र थुप्रै लगानीकर्ताहरूले म पनि फसेको छु, म फेसबुकमा भरिएका छन्। लाज लाग्छ मलाई कि हामी एउटा यस्तो सिस्टम बनाउन सक्दैनौँ जहाँ लगानीकर्ताहरूको पैसालाई सुरक्षित गर्न सकौँ। अनि यता ब्रोकरहरूले यतिसम्म बोल्न भ्याएको छ, उसले किनेको मान्छेले पैसा दिएको छैन त्यसैले दिन भ्याइन, त्यसको ग्यारेन्टी हो र बेच्ने मान्छेको ग्यारेन्टी हो र अर्को किन्ने मान्छेले पैसा दिएन भनेर ग्यारेन्टी लिएको हो र उसले बेच्ने मान्छेले? यसको लागि यो मेरो समस्या त आज नत्र भोलि सल्भ हुन्छ नै, तर साथीहरू हाम्रो सिस्टम ठिक गर्ने कि नगर्ने त्यो क्वेसन हो कि यहाँ। म त मेरो समस्याहरूबाट लडेर हजुर
दाइ अहिले यो अलिकति मात्र खुल्ला छोडिदिने हो भने, अलिकति मात्र खुल्ला छोडिदिएर यिनीहरूले चान्स पाउने हो भने धेरै ब्रोकर भाग्ने तयारीमा छन्। तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न यो कुरा?
हो, एउटा ब्रोकरको त 3 दिनदेखि अफिसमा ताल्चा छ हजुर, अनि के गर्ने?
अत्याएको चाहिँ नभन्नु होला, यो साथीहरूले फेरि अत्याएको नभन्नु होला।
दिपेन्द्र सर यस्तो भयो
मैले चाहिँ डिटेल्समा नबुझिकन त्यो आन्द्राभुँडी नखोतलिकन म 50वटा कुरा चाहिँ मैले भित्री कुरा बुझाएको छु भने म 5वटा 10वटा कुरा मात्रै ठ्याक्क बोलिदिने हो। त्यो बुझे जति सबै कुरा बोलेर पनि काम छैन। तर अहिले अलिकति टाइट भएर चाहिँ उम्किन नसक्ने अवस्था भएर मात्रै हो, नभए यो अहिले सहकारी ठग सहकारी ठग भन्छौँ नि, यो 50वटा ब्रोकर हुँदा उनीहरूले जसरी आफ्नो मोनोपोली भएर मैले जे गरे नि हुन्छ मलाई कसले छुन्छ र भनेर नियमभन्दा बाहिर गएर कारोबार गराएको थियो नि। स्पेसल्ली पुराना ब्रोकरहरूको अहिले घाँटी च्यापिएको छ, धेरै ब्रोकरहरूको है घाँटी चाहिँ पुरै थिचिसकेको छ। अब उनीहरू बाल बाल त्यो कसरी अब उनीहरू अब माथि आउलान् अथवा अब अस्ति एकचोटि त मर्जमा पो लाने कि भन्ने जस्तो कुरा पनि चलिसकेको थियो। एक दुईवटा त मर्जमा पहिला दिपेन दाइ हामीले त्यो कुनै एउटा ब्रोकरलाई चाहिँ ल तेरो ब्रोकर दिएन त भन्दा पनि ठुलो फुर्ती लाएर बसेको वाला ब्रोकर पनि अहिले त मर्जमा पाए पनि जान्थे भन्ने अवस्थामा पुगेको छ अरे भन्ने सुनेको थिएँ मैले। इन्डाइरेक्ट रूपमा मलाई भन्दै भनेको थिएँ अरे, मैले बाल मतलब गरिनँ। पुराना ब्रोकरहरूलाई गाह्रो छ, यति बुझ्नुहोस्। अनि अर्को कुरा के पनि बुझ्नुहोस् भने यदि कुनै पनि ब्रोकरले ल्याङल्याङ गर्छ भने त्यो ब्रोकर भनेको सिडिओ कार्यालय होइन, नागरिकता लिनको लागि सिडिओ कार्यालय जानुपर्छ भने जस्तो त्यही ब्रोकरमा बस्नुपर्छ भन्ने छैन। सर्लक्क त्योबाट एक दिन दुई दिन त्यसलाई ताकेता गर्नुहोस् र आफ्नो पैसा लिनुहोस्, अर्कोमा गएर खाता खोलिहाल्नुहोस् है। मेरो चाहिँ सुझाव यही हो, कुनै ब्रोकरले ल्याङल्याङ गर्छ भने त्यसलाई कुरेर पर्खेर चाहिँ नबस्नु होला। दिपेन्द्र अग्रवालको जस्तो हालत होला, यति कुरा छ।
एउटा कुरा अझै नवराज सर, म एउटा कुरा अझै एकछिन है, म एउटा कुरा अझै ध्यान आकर्षण गराउन चाहन्छु सबै साथीहरूको।
दिपेन्द्र सर हाम्रो पैसा।
अहिले 5वटा अध्यक्ष धितोपत्र बोर्डको अध्यक्ष सिफारिस जुन भएका छन् त्यसमा 3जना नेप्से र सेभनमा अलरेडी छन् अहिले, र तिनीहरू सबैसँग मेरो गफ भइसकेको छ है। भनेपछि के यो सक्षम नेतृत्व आउँछ आउने धितोपत्र बोर्डको भन्ने प्रश्न पनि हो है। तपाईँले एउटा सेटलमेन्ट गराउन सक्नुहुन्न एउटा व्यक्तिको कि मेरो बाबा पैसा यत्रो अड्केको छ, मेरो ब्याङ्क ब्याज र मेरो असल पैसा मलाई असुल उप गराइदिए भन्दा गराउन नसक्ने र त्यो ब्रोकरलाई आउट पनि नगर्ने होइन। र अर्को कुरा इन्ट्रेस्टिङ कुरा, ब्रोकरलाई मैले फोन गरेर के भने भने मेरो टिएमएसबाट तपाईँले डिम्याटलाई मेरो अनलिङ्क गरिदिनुहोस्, म अर्को ब्रोकरका काम गर्छु भने उसले मलाई के भन्ने थाहा छ? जा नेप्से जा, किनभने नेप्सेमा कम्प्लेन गरेँ नि मैले। भनेपछि यो अवस्था छ, पैसा दिनु छ त्यो त एउटै कुरा, हाम्रो सम्पत्ति समेत बन्धक बनाइदिने अवस्था छ। बुझ्नुभयो नवराज सर, के भन्नु?
होइन, बुझिसकेँ मैले त्यो।
नेप्से र धितोपत्रमा चाहिँ दिपेन दाइले।
यो यस्तो छ, अब इन्डिभिजुअली त्यो चिजलाई भन्दा पनि हामीले चाहिँ कस्तो हुन्छ भने हामीले एउटा ब्याङ्क खुल्या छ, ब्याङ्कको शाखा छ, त्यो शाखामा हामीले मान्छे चिन्या हुँदैनौँ, कोही चिन्या हुँदैनौँ, हामी लगेर लाखौँ रुपियाँ डिपोजिट गर्छौँ नि। त्यो किन गर्छौँ भने त्यो हामीलाई राष्ट्र ब्याङ्कको विश्वास छ, अनि राष्ट्र ब्याङ्क सरकारको हो भन्ने थाहा छ, अनि त्यो भएर ढुक्क भएर हामी एउटा चिट दिन्छ उसले, त्यो चिटको भरमा बस्छौँ। तर त्यही वातावरण चाहिँ हाम्रो नेप्से र सेभेनले हामीलाई बनाउन सकेनन् क्या। अहिले पनि हामीले नेप्सेले हेर्छ हामीलाई, नेप्सेले गर्छ भन्नाले गर्दा यो भएको त हो नि, होइन? अब नेप्सेले अलिकति गतिलो तरिकाले काम गरिदिएको थियो भने अहिले तपाईँले भनेका यी कुनै पनि ब्रोकरले चुइकै हामीलाई बोल्नै सक्दैन थियो क्या। यहाँ चाहिँ कस्तो भएको छ भने हामी माथि चढेर ब्रोकरलाई दुःख दिनुपर्ने हो हामीले चाहिँ, होइन? मलाई यो सुविधा दिए, त्यो सुविधा दिए, यस्तो गर यस्तो गर, नभए तेरोमा बस्दिनँ तेरोमा गर्दिनँ भनेर लगानीकर्ताले चाहिँ ब्रोकरलाई धम्क्याउनु पर्ने हो। तर हाम्रो नेप्से चाहिँ माटाको मूर्ति भएर यो नियमनकारी निकायमा आउने नेतृत्व पनि डेट एक्सपायर भएका आउँछन्, त्यो वृद्ध भत्ता खाएर घरमा नाति नातिना खेलाउनु पर्ने बेलाका चाहिँ अध्यक्ष बनेर आउँछन्, तिनको त्यो काम गर्ने त्यो सबै शक्ति जति सकिसकेका हुन्छ क्या। त्यहाँ आएर के गर्ने भन्दा टाइम पास गराउने। त्यस्ता व्यक्तिहरू आएर बसेपछि अनि उही अब ब्रोकरले धम्क्याउँछ नि त हामीलाई त, उही तपाईँलाई भने जस्तो जान नेप्सेमा, होइन? उसलाई थाहा छ कि नेप्सेमा गयो भने केही पनि हुनेवाला छैन, नेप्सेले भन्ने उसैलाई हो, फेरि ब्याक टु आउनु पर्ने त ब्रोकरमै हो। भनेपछि यो नेप्सेसँगको सेटिङमा पुराना है, नयाँ ब्रोकरहरूलाई नेप्सेले पेलेको छ, त्यो मलाई थाहा छ। फेरि नयाँलाई चाहिँ नेप्सेले पेलेको छ, नयाँ ब्रोकरहरू एक दुईजना साथीहरूको गुनासो पनि मैले सुनेको छु, होइन? तर यो पुरानाहरूसँग किन यस्तो भयो भन्ने कुरामा चाहिँ अलिकति विचारै गर्नुपर्ने भएको छ।
त्यो होइन हजुर, पुरानाले को सेटिङ मिलेको छ, पुरानाले पैसा खुवाउँछन्। तपाईँको नेप्सेदेखि लिएर धितोपत्र बोर्डदेखि लिएर तपाईँको यो वाइको होइन, अनि तपाईँको यो जुन सेटलमेन्ट हुन्छ सबै भ्रष्ट भएका छन्, पुरै भ्रष्ट, पुरै सिद्धिएका छन् होइन। यति अवस्था छ, यति जर्जर अवस्था छ कि दिनभरि तपाईँ जानुहोस्, तपाईँको धितोपत्र बोर्डमा एउटा माखो मारेका छैन होइन मान्छेहरूले। र केही तपाईँको नियामकहरूले यसले आन्दोलन गराए त ठिक्क पऱ्यो सालेको, यसमा त केही बोल्नुहुन्न है यसमा, किनभने यसले त आन्दोलन गर्यो, ठिक छ, केही छैन, 2 दिन होइन 4 दिनपछि पाउला। ब्रोकर भोलि भागिदियो भने अदालतमा केस हानौला, यत्रो दिन बसेको थियो ब्रोकर, यो पैसा नेप्से र धितोपत्र बोर्डबाट उसुल उपर गराएर दे भनेर जाउँला, केही छैन, जाम्ला। त्यो पनि पाएन भने पाएन, केही छैन, यही मार्केटमा कमाएका छौँ, केही फरक पनि परेन। तर अवस्था तपाईँको यस्तो दयनीय छ, दिपेन्द्र अग्रवालको यो अवस्था छ भने तपाईँले तपाईँको पैसा कसरी उठाउनुहुन्छ त्यो चाहिँ सोच्ने बेला आइसक्यो है।
दिपेश सर नमस्ते।
नमस्ते सन्जुजी।
एउटा कुरा सानो जिज्ञासा कि मेरो, अन्यथा नसोच्नु होला होइन। हिजो यहाँ कुरा के भयो भन्दाखेरि गुफलमा जस्तै त्यो क्यान्डल बनाएछ भन्थ्यो कि पिएफएलमा,
हजुर। हजुर।
त्यही सुने मैले हिजो होइन, कुरा भएको थियो, क्लब हाउसमा भएको थियो कि हिजो।
हजुर सर।
त्यो के हो भनेर बुझ्नु खोजेँ अब मैले। कोही भन्छ यहाँ पिएफएलको म्याक्सिमम् रेन्ज भनेको 640 650 हो, त्यसपछि चाहिँ भन्छ क्या। यहीँ भित्रै भएको थियो कुरा हिजो होइन।
होइन त, यो क्यान्डल जसले बनाउँछन् तिनीहरूले 350 रुपियाँमा यसको रेन्ज 650 छ भनेर भनेको थिए र थिएन होला होइन।
छैन।
यिनीहरूलाई के थाहा छ? थाहा केही पनि छैन होइन, तर बनेका छन् बुढो।
क्यान्डल बनाउने भागेर देश छोडिसक्यो।
एउटा कुरा त्यहाँ दिपेन्द्र सर, जस्तै यो ब्रोकरहरू
यहाँ नयाँ नयाँ आएको छ नि क्यान्डल बनाउनेहरू, त्यही भएर सोध्नु खोजेको मैले त, मात्रै जिज्ञासा मात्र हो दिव्याङ्ग, अरू केही पनि होइन।
चाहिँ होइन, जस्तै अब तपाईँले त अब पैसा ट्रेड गर्नु
होइन, मलाई हाँसो उठ्छ क्या साथीहरू, त्यो क्यान्डलका के अरे नेपालमा क्यान्डलको स्थापना गर्ने संस्थापकले देश छोडेर भागिसके, अब अरूले के गर्लान् के यहाँ?
त्यहाँ
अहिले यहीँ पनि छन् क्या।
हेर्नुहोस्,
नवराज सर, म एउटा कुरा सोधिहालेँ दिपेन्द्र सरलाई।
हामीभित्र पनि छन् क्या।
दिपेन्द्र सर, जस्तै हाम्रो यो ब्रोकरहरू छ नि, कतिवटा 88वटा हो, कतिवटा लगभग भयो होला। त्यो ब्रोकरहरूले चाहिँ खास गरी जस्तै अब मानौँ न, अब पैसावालाहरू, इन्भेस्टरहरू, ठुल्ठुलो बिग वेल भनौँ न, प्लेयरहरू, प्लेयर त नभनौँ वेल क्या, तिनीहरूसँग पैसा भएको तर प्ले नगर्ने मार्केटमा, तिनीहरूले चाहिँ कुनै कम्पनीमा चाहिँ लगभग मजाले किता किनिने इन्भेस्टर टाइपले किनेको छ भने अब हामी त्यस्तो खालको छैन, उधारोमा लिने सेयरहरू चलन त छैन। तर ब्रोकरहरूले चाहिँ अब मानौँ न त्यो पैसा तिनीहरूको ब्रोकरबाट चाहिँ त्यो कुनै बिग वेलले चाहिँ किताहरू उठाउन थालेछ भने, किता किनेको छ भने, तिनीहरूले एक तरिकाले किता किनेर त्यो कम्पनीमा विश्वास भएर किनेको छ भने त्यो ब्रोकरले चाहिँ त्यो हुन्छ नि, म एउटा कोही मान्छे जस्तै मार्केट मेकर जस्तो मान्छेलाई भेटाएर त्यो डिलिङ गराएर अनि त्यो किता चाहिँ जतिको त्यति गराएर अनि त्यो तिनीहरूले अनि खेल्न पाउँछ पाउँदैन दिपेन्द्र सर? मार्केटमा प्रेसर दिने, बढाउने, घटाउने त्यस्तो लिगल हो कि इलिगल हो कि गर्छ गर्दैन दिपेन्द्र सर? मेरो क्वेसन
गर्छ भन्ने पनि थाहा छैन र यो इलिगल भनेर त कतै पनि छैन सायद, होइन? र कसैले पनि केही आफ्नो कानुनको दायरामा बसेर यदि कसैले केही गर्छ भने त्यहाँ there is nothing रङ है, त्यसरी बुझ्नुहोस् है। र सन्जुजीको जुन क्वेसन छ, सन्जुजी 350 हुँदा 700 पुग्छ भन्ने पनि थिएनन् र अहिले 613 हुँदा कति पुग्छ भन्ने विज्ञ यहाँ एउटा पनि छैन। यदि छ भने ल्याइदिनुहोस्, होइन? केही यिनीहरूको कुरा सुनेर आफ्नो दिमागलाई मात्र खराब गर्ने होइन, चुप्प लागेर आफ्नो बाटोमा हिँड्ने हो। कसले के भन्छ भन्दै जान्छन् नि यार, के फरक पर्छ? त्यही व्यक्तिहरूले ताली ठोक्छन् एक दिन सेन्चुरी हान्दा, त्यही व्यक्तिले एक दिन जिरोमा आउट हुँदा सालेलाई खेल्न आउँदैन भनेर भन्छन्। केही फरक पर्दैन, हामी हाम्रो गन्तव्यमा हिँड्ने हो है। हजुर सर।
हस्, thank you हजुर, हस्।
यो हाम्रा देशका नेताको मती बेहोरा र यो हाम्रो मन्त्रीको क्वेसन एउटै हो, कहिल्यै सकिँदैन।
साथीहरू अब
यस्तो हो, दिपेन्द्र सरकोबाट चाहिँ कुरा सिक्न खोज्दाखेरि नभए सर त्यसमा कुनै अनौठो हुँदैन। यहाँ क्वेसन सोध्ने मान्छेहरू नभएको अवस्थामा मौका मिलाइहालेको है। अब खै म खास गरी दिपेन्द्र सरको रुममा स्पेसल्ली एकदम माहौल चाहिँ सुनसान भएको बेला नै मेरो क्वेसनहरू मात्रै गइरहेको हुन्छ कोरो है।
यो खास यो ऊ भनेको के हो मन्त्री भाइ?
तपाईँ
मन्त्री भाइ, मैले तिमीलाई नजानेर सोधेँ, दोगाला भनेको के हो?
मैले पनि शब्द सुनेको छैन कहिले पनि, मलाई थाहा छैन यो शब्द।
त्यो तिमी च्याटमा हेर त, this guy मन्त्री इज दोगाला, जुन हाउसमा गयो त्यो त ठिक छ, त्यो दोगाला भनेको चाहिँ के हो?
दोग्ला भनेको चाहिँ अरूलाई धोका दिनेलाई दोग्ला भन्छ।
दोग्ला दोग्ला
के
अरूलाई धोका दिनेलाई दोग्ला भन्ने।
नभए सरलाई पनि कमेन्ट के के आइरहेको हुन्छ, त्यो कमेन्ट पनि पढिदिनु पर्ने हो नि त।
होइन, मैले एउटा वर्ड सम्झ नबुझेर सोधे हो क्या, त्यो अरू मैले पढिनँ क्या, एउटा वर्ड नबुझे हो क्या मैले, दोगाला भने के भनेर।
क्यारेक्टर भएको लेख्नु भएको छ, दुई क्यारेक्टर भएको।
त अब आजको लो नै लो देखिरहेछ, त्यस्तै होला त दिपेन्द्र सर?
यस्तो हो कि यसमा अलिकति मलाई साँच्चीकै यो
के भन्नुभयो सर?
जुन लो बनेको छ पिएफएलको त्यही आज अहिलेको लो होला जस्तो देखिरहेछ।
यही हो, अब केही फरक पर्दैन, फर्किन्छ, चिन्ता नलिनुहोस् होइन, चिन्ता चिता समान हो।
अब मैले पिएफएल किनेको छु भन्दाखेरि अब त्यो दोग्ला हुन्छ भन्नु त त्यस्तो भन्नु, त्यसरी भन्नु मिल्छ?
होइन होइन, उहाँले शब्द बुझ्नु भएको थिएन, त्यो हिसाबले सुन्नुभएको तपाईँको।
मैले शब्द मात्रै नबुझे हो क्या, मैले त्यो अरू त पुरै पढिनँ, मैले पढेँ अघि नै भनिसकेँ यार, म त्यो पुरै पढ्दिनँ, मैले शब्द मात्रै नबुझ।
ए नमस्कार सर, नमस्कार है। यो दोक्ला भनेको शब्दको अर्थ चाहिँ सुन्नु हुँदैछ?
अँ भन्नु त।
द्वैत चरित्र हो क्या, दुईटा चरित्र देखाउनेलाई दोक्ला भनिन्छ।
ए होइन, ल भयो, ल भयो, अब अरू कुरा गरौँ। मैले साँच्चै थाहा नभएर।
दोखला भन्ने चाहिँ सुनेको थिएँ मैले नि, दोखला भनेको के कुरा?
हस्। हजुर हजुर, द्वैत चरित्र भन्छ। यो स्थानीय भाषा, यो पूर्वतिर राजवंशी भाषाहरूले भन्छन् दोक्ला भनेर।
ए, त्यो होइन है, फेरि त्यस्तो चाहिँ होइन ल मन्त्री भाइ, यसो म त मन्त्रीलाई जिस्काएको मात्रै हो है, मन्त्री ठिक छ मान्छे, यसो ए कोही नबोलेको बेलामा हामीलाई मन्त्री चाहिन्छ।
यो मन्त्री कति बाटो क्या हिजो तल आएको बेलामा किने पिएफएल।
त्यस्तो बाटो होइन, त्यस्तो बाटो होइन, त्यस्तो बाटो भन्नु मिल्दैन। मैले राखेको अरू
त्यो टाइममा छिर्न सक्ने क्या।
होइन, त्यस्तो के होइन। म अब मलाई 600 अब 7 पऱ्यो होइन एभरेज कस्ट। अब अस्ति किन्दाखेरि धेरै पनि किनेको छैन, 2500 किता हो जब त्यो अब किने जति किन्न सक्ने हैसियत थियो त्यही किने हो। अब त्यसलाई के तल भन्नु मिल्छ? अब मैले 5000 10,000 किता किने भए पो ठुलो कुरो।
कुन सर युनिलिभर हो सर?
होइन होइन, हामीभन्दा
मन्त्री सर युनिलिभर किन्नुभयो 2500 किता?
मेरो बेइज्जत भयो क्या क्लब हाउसमा। जे भए पनि सुन्नुभयो, अघि सरले सुन्नुभयो, नसुन्ने मान्छेलाई अब यो कुरा छैन अहिले। अब अहिले यो कुराहरू गर्नु पनि
अनि दिपेन्द्र दाई के हो अनि आजकल त अनि के अरे लेडी डनहरू, फाइनेन्सका लेडी डन भनेर चाहिँ एकजना हाम्रो निमाजी रे, अनि त्यसपछि अर्को चाहिँ हाम्रो गोमा दिदी रे, अनि के हो यस्तो पारा, यो कस्तो के हो, मैले कुरै बुझिनँ।
हो।
गोमा दिदीले जवाफ दिनुहुन्छ त्यसको।
त्यस्तो केही होइन। के जवाफ दिनु? जवाफ त अब समयले दिन्छ अरे भाइ, के जवाफ दिनु?
निमा र गोमा भएपछि चाहिँ पुरा अरू कसैले छुन सक्दैन भन्ने हल्ला खल्ला सुने मैले, के हो यो कुरो?
मैले त अस्ति खै गोमा दिदीलाई त कसले अरे त्यो उमा के अरे हाम्रो त्यहाँ आउने निमाजीले चाहिँ के अरे चेन्ज गर्नुभएछ गोमा दिदीको ठाउँ चाहिँ ए, निमाले लानुभएछ। अचेल भए त गोमा दिदीलाई वास्ता गर्नु हुँदैन रहेछ भने पनि सुनेको थिएँ। अनि त्यस्तो होइन है, अनि हाम्रो त्यस्तो सम्बन्ध होइन, न कसैले फेर्न सक्छ, न कसैले चेन्ज गर्न सक्छ, न कसैले ठाउँ लिन सक्छ भनेर मैले भनेको थिएँ। अनि आरबी दाईले चाहिँ अनि यो कुरा चाहिँ हो, गोमाजी र उहाँको नाता, गोमाजी र उहाँको दिपेन्द्र सरको नाता चाहिँ त्यस्तो होइन, दिदीभाइको नाता हो, कसैले चेन्ज गर्न सक्दैन, यो चाहिँ म नि मान्छु भन्नुभएको थियो। एक दिन यस्तो कुराहरू पनि चलेको थियो, कुराहरू चलिरहेको छ, रमाइलो भइरहेको छ, मलाई चाहिँ सबै रमाइलो लाग्छ।
खोइ हाम्रो निमाजी तल आउनु भएको थियो र माथि आउनुहुन्छ भनेको आउनुहुन्न, के पारा हो यस्तो, किन डराएको?
निमा म्याम आउनु भएको छ भने,
निमाजी बिजी हुनुहुन्छ होला, डराउने मान्छेमा पर्नुहुन्न है निमाजी।
निमा म्याम आउनु भएको छ भने निमा म्याम त माथि नआइकन तल बस्नुहुन्छ जस्तो त लागेन मलाई चाहिँ। आउनु भएको छ भने त माथि आउनु पर्ने।
हेर्नुहोस्, निमाजी डराउनुहुन्छ जस्तो मलाई लाग्दैन, एक्लै पनि सकिहाल्नुहुन्छ,
मलाई नि लाग्दैन है, डराउनेमा पर्नुहुन्न है निमाजी जस्तो मान्छे चाहिँ, ल पर्नुहुन्न ल।
पर्नुहुन्न उहाँले।
नमस्कार नमस्कार नमस्कार। के किन्नु भएको रहेछ हजुरहरूले चाहिँ? ल यहाँ म भर्खर
मैले उहाँलाई माथि ल्याउनको लागि यति गरे हो, अब म चुप लागेँ है। मैले उहाँलाई माथि ल्याउन यति गरेँ।
कहाँ कहाँ तपाईँले झुट कुरा बोल्नुभयो नवराज सर भर्खरै। मलाई माथि ल्याउनुलाई होइन, म इन्ट्री गर्दा गर्दै हजुरको कुरा सुरु भइसकेको रहेछ। यहाँ म भर्खर आएको थिएँ, पुरा थाकेर आएको थिएँ, अब एकछिन आरामले सुन्छु अनि त्यसपछि निदाउँछु भनेर विचार गरेको, अनि कहाँ बोल्दै नबोली त हुँदै नहुने बनाउनु भएको रहेछ तपाईँले।
ठ्याक्कै नोटिफिकेसन आयो होइन, मलाई तपाईँ आएको ठ्याक्कै नोटिफिकेसन आयो, त्यसपछि मैले सुरु गरिहालेँ कि।
हुँदैन हुँदैन, आएपछि माथि आउनुपर्छ।
भनेपछि म यहाँ अहिले आएको भएर मात्रै भएको, आएको भएर मात्रै डन भएको, न त थिएन डन हो।
जे भए पनि एउटा उपनाम पाइयो होइन निमाजी?
होइन, मैले पछाडि एउटा हेरिरहेको थिएँ, पिएफएल को ब्रान्ड एम्बेसडर निमाजी भनेर आइरहेको थियो है, राम्रो थियो।
के भने ल हेर्नुहोस्, ल हेर्नुहोस्, हे भगवान्।
ल स्वीकार्नुहोस् निमाजी, हो भनिदिनुहोस्, यो भनेको पोजिटिभ राम्रो कुरा हो भन्नुपर्छ।
ब्रान्ड एम्बेसडरले त के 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 पाउँथ्यो त्यहाँ, के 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 हुन्थ्यो, हामीले चाहिँ के पायौँ दिदी ब्रान्ड एम्बेसडर भएर?
हामीले नोक्सान पायौँ नि त।
अनि नोक्सानको
होइन, नोक्सान पाए के अरे नाफा नि पाइहालिन्छ नि। डन भनेको यस्तो भनेको के भनेको छ अरे त्यहाँ?
बोल हुने
लेडी डन होइन
एउटा
मान्छेकी जय हो,
तपाईँको नाम?
लेखेको छ बिग बुल निमा दिदी।
फ्रीमा हुनुहुन्छ नि त ब्रान्ड एम्बेसडर।
ल
त्यही भने है। तर नवराज सरको कुरा खै, नवराज सर खै, हाम्रो नवराज सर त्यस्तो रे कहाँबाट कहाँ भन्नुभयो, हरे शिवनारायण।
दरबार
अनि अरूले चाहिँ सबैले पुरा के भन्छ, आफ्नो आफ्नो कुनै पनि कम्पनी होस् न, मजाले किन्न पाउने, अनि मजाले बोल्न पाउने, मजाले लेख्न पाउने, मजाले एड गर्न पाउने, कोही पनि डन भएको छैन अहिलेसम्म। अनि हामीले चाहिँ बोल्न नै पाएको छैनौँ, जम्मै 2-4 दिन भयो आएर यसो केही कुरा राख्न लाग्यो, हामी डन भइसक्यो अहिले नै।
भनेपछि हाम्रो पावर धेरै रहेछ भनेर बुझ्नु न यसलाई।
नवराज सर फेरि दिउँसो दिउँसो सुन्नु हुँदो रहेछ कि फेरि क्लब हाउसमा अर्को फेरि
खै
अर्को
सुने
हो,
आइडीबाट आउनु।
गलत गलत
मन्त्री भाइले पक्रिदिनु भयो ल
त्यही त।
गलत,
गजब।
यो फेकेहरू अपराधी हुन्। म न त म फेक आइडी बनाउँछु, न त म फेकबाट सुन्छु, न त म कसैलाई फेके बन नै भन्छु। मेरो आइडी यही हो क्लब हाउसको।
अनि हजुरले कहाँ सुन्नुभयो त? हजुरले कहाँ सुन्नुभयो त हामीलाई डन भनेको कुरा?
रेकर्डिङ आयो भन्नु।
ए हाम्रा मान्छे हुँदैन क्लब हाउसमा, हाम्रा मान्छे।
ए भनेपछि घरसम्मै ल्याइदिएँ हजुरलाई यो कुरा।
ए हाम्रा त त्यो मिनेट मिनेटका कुरा आउँछन् हामीलाई त, यसले यस्तो भन्दैछ सर के गर्ने?
ल ओके, अब हजुर के भन्नुहुन्छ त यो कुरामा? के हजुरलाई पनि हामी साँच्चै डनै जस्तो लाग्छ?
आजकल त दिपेन्द्र अग्रवाल भन्दा पनि त्यो निमा भन्नेले त यस्तो भन्दैछन् नि सर के गर्ने भन्छन्, जेसकै गर भन्छु, म रिप्लाई नै गर्दिनँ।
के गर्ने रे? के गर्ने भने मतलब चाहिँ के हो? निमा भन्नेलाई के गर्ने कि त्यो सेयर किन्ने बेच्नेमा के गर्ने कि कस्तो के गर्ने?
सेयर चाहिँ क्या यो कम्पनी यस्तो भनेको छ, यो किन्दा हुन्छ कि के सर भन्छन्। म त्यस्तोमा म त्यस्तो ल त्यो तपाईँहरू यही हुनुहुन्छ। मलाई दिपेन्द्र अग्रवाल, ए दिपेन्द्र यार आजकल त मलाई पो कुन फाइनेन्स सर्किट लाग्छ भन्छन् यार, तपाईँ के गर्नुहुन्छ यार? न दिपेन्द्र अग्रवालसँग मेरो सेयरको बारेमा कहिले केही कुरा पनि हुँदैन, यी तपाईँहरू सोध्नुहोस् न त। हाम्रो कुनै हामी हो यसै गरी जिस्किने बोल्ने हाम्रा धेरै कुरा होला नि, तर कुन कम्पनी किन्दैछौ, कुन कम्पनी बेच्दैछौ, कुनमा त हो कुनमा म हो, त्यस्तो मलाई थाहा छैन अहिलेसम्म। हाम्रो त्यस्तो कुरा भएको छैन अहिलेसम्म।
ल अब सुन्नु न, एकछिन एकछिन म बोल्छु मन्त्र भाइ, एकैछिन। अब नवराज सरलाई थाहा भयो नि, मान्छेले कुरा हावामै गर्दा रहेछन् क्या। यी मान्छेहरूको कुरा सुनेर मनमा राखेर दिमागमा खियाएर के गरेर के काम छैन रहेछ क्या, यत्तिकै भन्दा रहेछन् होइन? के भन्नुहुन्छ हजुरले, भन्नु त यसमा।
के हो के हो के हो के हो दिपेन्द्र दाई? ल कि दिपेन्द्र, मैले गलत भने हो दिपेन्द्र दाई?
होइन, मैले यहाँ पछाडि के पढिरहेको छु नि, निमा म्याम आज भोलि जिम पनि जान थाल्नु भएको छ। बाफ्रे, तर समर्थन चाहिँ समर्थकहरू त थुप्रै छन्। अहिले निमा म्यामको जति समर्थक त मलाई लाग्दैन यति छिटो कसैले बनाएको छ।
है।
यो कुरामा म
समर्थक होइन सर, फ्यानर हुन्।
नवराजजीको म समर्थन गर्छु यो कुरामा, होइन। र डन भनेको शब्द राम्रो हो मलाई जहाँसम्म लाग्छ, नराम्रो होइन, होइन।
ए
त्यो
हो, मलाई नि त्यही भएर हो भनिदिनु भनेर भने के स्वीकार्नु राम्रो कुरा हो कि पोजिटिभ कुराहरू।
ल ल गौमा दिदी, त्यसमा हामीलाई बधाई छ, हामी डन पनि भयो होइन त।
हामीलाई बधाई छ ल।
अब कति हाँस्नु, साथीहरूले डन पनि बनायो हामीलाई।
तर दिपेन्द्र दाई एउटा कुरा मलाई बताउनुहोस् त, तपाईँ दुनियाँलाई यत्रो टोपी लगाइदिने, दुनियाँलाई यत्रो किनाउने बेचाउने नाफा खुवाउने, अनि तपाईँ मलाई चाहिँ गाली मात्रै खुवाएर कहिल्यै यो किन पनि नभन्ने, यो बेच पनि नभन्ने, किन दिपेन्द्र दाई?
अब
मान्नु पर्यो नि।
होइन, नवराजजीलाई आफै यति नलेज छ, त्यो नलेज भनेको त जसरी के हुन्छ भने मलाई कसैले आएर भने यो किन यो बेच भने त्यो मूर्खता हो कि करिब करिब। किनभने मैले त आफ्नो एउटा स्ट्राटेजी बनाइरहेको हुन्छु, आफ्नो अगाडि बढिरहेको छु। त्यस्तै मैले नवराजजीलाई पनि त्यस्तै बुझ्छु कि उहाँले आफ्नो स्ट्राटेजी बनाउ। तर यो पक्कै मैले आज यति अहिले कुरा गर्दा गर्दै मैले के बुझ्न चाहेँ भने हाम्रो नवराजजीले कुन सेयरहरू होल्ड गर्नु भएको छ त्यो चाहिँ सोध्न मन लाग्यो आज चाहिँ आएर, किनभने उहाँले कहिले यो कुरा खोल्नु भएको छैन।
ठ्याक्कै सर, म पनि त्यही सोध्नु लागेको थिएँ म पनि।
ल यो कुरा त खोलिदिनुहोस्, तपाईँले कुन सेयर होल्ड गरेर राख्नु भएको छ?
ल अब के अरे तपाईँ गफ लाउँदिनँ भन्नुहोस्, तपाईँलाई म मेरो सेयरको पासवर्डै पठाइदिन्छु।
वास्तवमा सर त्यो चाहिँ भन्नु पर्यो।
के छ यार जिन्दगानी, के छ र यार, केही छ जिन्दगानीमा? मेरो तपाईँले लाने होइन, तपाईँको मैले लिने
होइन, पासवर्ड पठाइदिनुहुन्छ तर
होइन,
होइन नवराज सर, सबैको
तर के
हामी पनि सुन्छु नि।
अगाडि भन्नुहोस् न।
छ तपाईँलाई भनिदिनु नि के छ?
अनि हामीले चाहिँ सुन्न नहुने, हामीले चाहिँ सुन्न नहुने सर
होइन। म त
नवराज सरले
कि सबै हामीलाई पनि टिएमएस
दाल
कुन युज गर्नुहुन्छ,
पठाइदिनु?
तरकारी, म त दाल भात अचार सबै मिलाएर चटक्क खाने हो।
कुन कुन चलाउनुहुन्छ तपाईँले?
म त मजाले सबै मिलाएर आफ्नो तालमा गर्ने हो। म त्यस्तो अर्काले म धेरै कमाइदिन्छ भनेर दिनला।
नवराज सरको लेखन, फेसबुकमा लेखन, यहाँ बोली हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँको पोर्टफोलियोमा कस्तो टाइपको कम्पनीहरू होल्ड हुन्छन् भन्दाखेरि उहाँले ट्रेड पनि गर्नुहुन्छ माहौल अनुसार होइन, अनि माइक्रो फाइनेन्स ब्याङ्कहरू अनि नन लाइफहरूको प्रोपोर्सन अलिक बढी छ कि जस्तो लाग्छ है। यसो हेर्दाखेरि उहाँको बोली लेखाइ हेर्दाखेरि।
नवराज सरकै मुखबाट सुनौ न,
नवराज सरले सेक्टर अनुसार रोटेट गर्नुहुन्छ कि क्या हो
होइन
नवराज सरकै मुखबाट,
सर?
होइन, त्यही त, आज नवराज सर साक्षात आएर बोलिरहनु भएको छ त हामी किन गेस गरिराख्ने?
नवराज सरकैबाट सुनौँ न।
उहाँकै मुखबाट
हो,
ल यति कुरा चाहिँ म तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्छु, यति कुरा चाहिँ म तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्छु, नेप्से 1800 जाँदा पनि ओभरअल पोर्टफोलियोमा म लसमा गएको छैन र अहिले पनि लसमा छैन।
सुनेर ड्याममै ऊ नै गरौँ न।
यति कुरा चाहिँ म ग्यारेन्टी गरेर भन्छु।
Oh my God.
ल सर, स्ट्राटेजी भनिदिनु पऱ्यो अब।
अनि त्यस्तो मान्छे चाहिँ चुप लाएर बस्ने, अनि यहाँ सबै हामीलाई डुबाउने मान्छे चाहिँ बोल्या बोले गर्ने, अनि कहाँबाट हुन्छ यसरी?
बधाई छ।
भएन यो भएन।
त्यस्तो
निमा दिदीले हँसाउनु भयो।
अब दिपेन्द्र दाईले जुन एउटा स्टक भनेर उहाँले 1000 पुग्ला कि नपुग्ला भनेर हिँडेको स्टक, मैले त्यो
आएको थियो।
अँ,
तपाईँहरूले त्यो दिनको मेरो फेसबुक वालमा तपाईँले हेर्नुभयो भने देख्नु पनि हुन्छ। 200 मुनिको हाइड्रो म एउटा लिँदैछु भनेर मेरो डब्लुएसिसी 199 परेको हाइड्रो उहाँले त्यो माथि 1000 पुग्छ भन्दै गर्दा मैले 400मा फालिदिएको हो।
अँ।
के ल पत्ता लगाउनुहोस् आफै।
अनि हामीलाई सुरुमै भन्न मिल्दैन? हाम्रो
ए बाबा
त्यो सुरुमा भनेर कसैले भनेरै होइन, मैले त्यो लिँदाखेरि दिपेन्द्र दाईले त्यसको नाम पनि लिनुभएको थिएन है।
डनहरूलाई त फेरि
दिपेन्द्र दाईले चिन्नुहुन्छ, दिपेन्द्र दाई प्रसन्नको र मेरो कुरा भएको थियो है, प्रसन्नको र मेरो कुरा भएको थियो, दिपेन्द्र
एमकेएचसी।
हजुर हजुर हजुर।
दाईले चिन्नुहुन्छ।
पिपिएल हो,
प्रसन्नको र मेरो चाहिँ,
एमकेएससी
जोशी,
प्रसन्नलाई चाहिँ मैले अझ सोधेको थिएँ, मैले यो हेर्दैछु यार के छ यार तिमी के भन्छौ भन्दाखेरि, अनि दाइ मसित अहिले फन्ड त्यो छैन, म आफै क्राइसिसमा छु, तर यो राम्रै हुन्छ होला भनेको थियो।
पिपिएलले
अनि त्यो लिएको त्यो लगभग धेरै पछि पनि तपाईँले भन्नुभयो कि, तर मैले फेरि धेरै लोभ गरिनँ। तपाईँले अब 1000 भनेर हिँडाउनु भएको थियो, मैले 400मा फालिदिएँ भनेपछि म कस्तो मूर्ख होला हेर्नु त, 600को ग्यापमा फालिदिएँ कि मैले।
त्यही त, 200मा लिएर 400मा फाल्यो, 200मा लिएर 400मा फाल्यो हुन्छ।
हाइड्रो हो सर।
जोशी हो, जोशी।
तर होइन त्यो दिपेन्द्र दाइले त्यो चलाउनुहुन्छ त्यसरी जानुहुन्छ भन्ने मलाई थाहा पनि थिएन, मैले त हेरे पनि थिएन क्या। अनि मैले त्यो मतलबै थिएन क्या मलाई त्यो केही पनि।
अब मैले भन्दैछु नि अहिले दिपेन्द्र दाईको र मेरो यत्रो कुरा हुँदा अब सबजनाले दिपेन्द्र र नवराज मिलो भनेका छन्, कतिले दिपेन्द्रको के भनेका छन्, कतिले के भनेका छन्, जे जे आरोप लागे पनि कोही पनि एउटा मान्छे निकाल्नुहोस् जो मान्छेले चाहिँ मिलेर मसँग कम्पनी चलायो, यो कम्पनी
भनेको
नवराज सर एउटा कुरा भनौँ, नवराज सर एउटा कुरा भनौँ,
यसो गर्यो, यो कुरो गर्यो। हजुर भन्नु त
कसैले पनि स्क्रिप्ट उचाल्ने ल ठिक छ, आफ्नो तरिकाले उचाल्ने हो, आफ्नो तरिका के घाटा खानालाई मार्केटमा कोही आउँछ?
कोही पनि आउँदैन यार, कोही पनि आउँदैन।
अनि त्यसपछि के अब यो घाटा भयो भनेर रोइलो गर्ने चिज चाहिँ उहाँलाई गएर के पैसा तिर भन्ने चिज आउँछ?
मैले
उसको स्किल हो, तपाईँ त्यो स्किल देखाउनुहोस्, खानुहोस्।
राइट, एकदम सही कुरा गर्नुभयो। मैले दिपेन्द्र दाई यहीँ हुनुहुन्छ, मैले दिपेन्द्र दाईलाई मैले जमानादेखि दिएको बुढोले मान्दै मानेनन् है।
होइन, एउटा चिज चाहिँ बरु उहाँको एउटा चिज चाहिँ के मनपर्छ भन्दाखेरि मैले एउटा चिज चाहिँ दिपेन्द्रजीको चाहिँ एउटा चिज मनपर्छ, म निस्किएँ है निस्किसकेपछि नै तपाईँहरू जो फलो गर्नुहुन्छ उहाँले चाहिँ एउटा लेभलमा चाहिँ ल यहाँ बेच्ने भए बेच्छ भनेर चाहिँ त्यो हुन्छ नि टेको चाहिँ लाएर छोडिदिनु भयो क्या। मलाई उहाँको फलो गर्नु चाहिँ छैन, म डर लाग्छ, डर लाग्छ।
अनि यस्तो यस्तो छ क्या साथीहरू, तपाईँहरूले कसरी बुझ्नु पर्यो
म दिपेन्द्रजीको फलो गर्दिनँ होइन, सुन्न चाहिँ सुन्छु उहाँबाट।
भने तपाईँहरूले चाहिँ एउटा दिपेन्द्र अग्रवाल देख्नु भएको छ होइन, एउटा मात्रै तपाईँहरूले देखेको भनौँ न अलिकति सबै यसो बोल्ने यताउता आएर दिपेन्द्र अग्रवाल भनेर देख्नु भएको छ, फ्रेङ्कली बोलिदिने दिपेन्द्र अग्रवाल। तर दिपेन्द्र अग्रवाल जस्ता हाइटमा बसेका धेरै मान्छे छन् क्या मार्केटमा, कति छन् क्या। अनि अहिले भएको चाहिँ के छ भने दिपेन्द्र अग्रवालले पब्लिकमा आएर, मैले दिपेन्द्र अग्रवाललाई धेरै पटक भनिसकेँ कि दाइ तपाईँ यो पब्लिकली चाहिँ यो फलानु कम्पनी यति टार्गेट यो नभन्नुहोस् न, अरू सबै ठिक छ तपाईँको, त्यति चाहिँ नभन्नुहोस् भन्दा उहाँ फेरि आफ्नो घमण्ड छोड्ने होइन, म देखाउँछु भन्नुहुन्छ। त्यो गर्दा गर्दै ठुलो फन्ड फस्छ। तर आज फाइदा कसले उठाएको छ भने विपरीत कित्ताकोले के। जस्तो यो क्लब हाउसमा अहिले 600 जना छन् भने यो 600 जनालाई प्रफिट खुवाएर चाहिँ त्यो लड्न आउनेलाई चाहिँ टोपी लगाइदिन पाए पो मजा आउँथ्यो त। तर भएको के छ, ल दिपेन्द्रले यो खेल्दैछ अरे है भनेपछि अर्कोले उठाएर राख्छ, अनि जब उहाँले अलिकति सपोर्ट अलिकति माथि लैजाऊ भनेर सपोर्ट दिनुहुन्छ, अर्कोले ड्याममै सप्लाई दिन्छ, अनि बजार भाउ झ्याप्पै तल खस्छ। आजको दिनमा चाहिँ दिपेन्द्र अग्रवालले बाहिर पब्लिकली स्क्रिप्ट बोल्नले गर्दा विरोधीहरूले अथवा विपरीत कित्ताका मान्छेहरूले चाहिँ धेरै फाइदा उठाएका छन् जस्तो लाग्छ मलाई। के हो दिपेन्द्र यो हो?
होइन, त्यो सिनेरियोमा म भनिदिन्छु मजाले भन्छ। मैले दिपेन्द्रजीबाट चाहिँ फाइदै उठाएको छु है। मैले इभन डे ट्रेडिङै गरेर कमाएको छु होइन, किन भन्दाखेरि म फलो गर्छु उहाँ।
90% यहाँ बोल्ने मान्छेहरू हो। यही तपाईँहरू बोल्ने मान्छेले दिपेन्द्र सरलाई उ गरेर पैसा कमाउने मान्छे यहाँ 90% मान्छे छ, मलाई थाहा छैन।
होइन हो, होइन एलेक्स दाई सुन्नुहोस् सुन्नुहोस्, म भनिदिन्छु कि म मजाले भनिदिन्छु त्यो। म दिपेन्द्र दाईको पक्षको मान्छे नै होइन, विपक्षको मान्छे नै होइन, ऊ खेलाडी हुन् दाई यहीँ होलान् होइन। तर कस्तो भन्दा उहाँले घाटा नि खान भएन, कसै उहाँले हामीले बरु नाफा लुटेन, उहाँले सबै खाइदिनुहुन्छ, अगाडि बढाइदिनुहुन्छ, आफ्नो कुरो हो त्यो।
एउटा दिपेन्द्र सरलाई क्वेसन एउटा गरिहाल्नु पऱ्यो क्यारे, सुनिरहनु भएको छ सर?
हजुर हजुर निमाजी।
अनि म त हिजो ठ्याक्क मार्केट सकिने बित्तिकै उता मम्मीकोमा गएको थिएँ, माइती गएँ। त्यसपछि त्यहाँबाट आज दिनभरि फङ्सन थियो। अनि अघि एकछिन उसमा अलिकति फ्री भएको थियो र यसो क्लब हाउस छिरिहालेको। है ल निमाविजी त फेन्ट भइसक्यो रे, अब दुबेर अब बोल्न नि सकेन रे, अब उहाँको मुटु के भयो रे, यता रे उता रे भनेर हैरान पारिसकेँ। अब के हो त सर, यो साह्रै यस्तै साह्रो कमजोरी हुनुपर्ने हो त? हामीले डराउनै पर्ने हो त? हामीले बोल्नै छोड्ने हो त? अब त्यस्तो अवस्था आइसक्यो त सर?
निमासी तपाईँले एक सेयर, तपाईँसँग एक किता सेयर देखाउनु, म तपाईँको पैसा फिर्ता दिन्छु ल आजको रेटमा।
कसले भन्नुभयो?